मेरो भिडियोमा तीन चारजना साथीहरूले कमेन्ट गरेर चाहिँ सर्बियाको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो दाइ, हाम्रो चाहिँ सर्बियाको भिसा लाएर बसिरहेछ, त्यहाँ के हुन्छ, कस्तो हुन्छ, कति कमाइ हुन्छ, त्यसको बारेमा पनि एउटा भिडियो चाहियो भनेर चाहिँ मेरो भिडियोमा आएर कमेन्ट गर्नुभएछ। हो, आज त्यो विषयमा थोरै कुराहरू बोल्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। त्यही छ साथीहरू, सर्बियाको बारेमा भन्नुपर्दाखेरि चाहिँ सर्बियाको बारेमा सिधै सुरुमै भन्छु, किनभने म त्यो कन्ट्रीमा नभएको कारणले सर्बियाको बारेमा मलाई त्यति थाहा छैन साथीहरू। थाहा नभएको कारणले मैले अब, किनभने थाहा नभएको कुरा मैले हावा कुरा गर्ने कुरा भएन नि त तपाईँहरूलाई। त्यही भएर सिधै भन्नुपर्दा त्यो कन्ट्रीको बारेमा मलाई थाहा छैन। तपाईँहरू सर्बिया गए पनि, अस्ट्रिया गए पनि, जुनसुकै कन्ट्रीमा गए पनि तपाईँहरू राम्रोसँग बुझेर जानुहोला। यति सल्लाह सुझाव चाहिँ म दिन सक्छु कि तपाईँहरू सर्बियामा जाने बेलामा चाहिँ तपाईँहरूको कुन कम्पनी हो, होइन, तपाईँहरूको अफर लेटरमा, वर्क पर्मिटमा दिएको कम्पनीको नाम के हो, त्यही कम्पनीमा पर्छ कि पर्दैन, अनि तपाईँहरूको अफर लेटरमा दिएको होला बेसिक स्यालेरी, होइन, खाना बस्न अकोमोडेसन फेसिलिटीहरू, ड्युटी our, basic salary सबै दिएको होला। त्यो कुराहरू चाहिँ कन्फर्म राखेर जानु होला। सर्बिया त मेरो साथीहरू, मैले चिन्ने साथीहरू पनि जान त गएको छ। उनीहरूले भनेको अनुसारमा चाहिँ ठिक त ठिकै छ, तर भने जस्तो कमाइ चाहिँ त्यति राम्रो छैन भन्ने कुरा गुनासोहरू पनि उनीहरूले गर्न त गरिरहेको थियो। त्यस्तो गुनासो गर्दा गर्दै उनीहरू योभन्दा 3-4 वर्ष अगाडिको कुरा हो साथीहरू फेरि है, त्यहाँ गएको साथीहरू अहिले त्यहाँबाट भागेर पोर्चुगल गएर उनीहरूले पोर्चुगलको कार्ड पनि बनाइसक्यो। त्यो बेला पोर्चुगल खुल्ला थियो नि त, अहिले पो पोर्चुगल बन्द छ र कोही पनि भाग्न सकिँदैन, कोही पनि त्यहाँ जाँदैन। नत्र त यहाँ रोमानियाबाट नि पोर्चुगल भाग्ने, सर्बियाबाट नि पोर्चुगल भाग्ने, अस्ट्रियामा आए पनि पोर्चुगलै भाग्ने, जतातताको मान्छे पोर्चुगल मात्रै भाग्ने गर्थ्यो होइन। त्यही भएर योभन्दा 3-4 वर्ष मेरो साथीहरू, मैले चिन्ने मान्छेहरू त्यहाँ जाँदा चाहिँ उनीहरूले खासै राम्रो कमाइ छैन, काम मात्र धेरै, कमाइ त्यति छैन भन्ने कुराहरू गरिरहेको थियो। त्यस्तो भन्दा भन्दा उनीहरू त्यहाँबाट भाग्यो। हो, त्यस्तो छ। तपाईँहरू पनि सर्बिया जाँदै हुनुहुन्छ, भिसा लागिसकेको भनेर कमेन्ट गरेको छ होइन। भिसा लागिसकेको छ, त्यहाँको बारेमा एउटा भिडियो बनाइदिनु पऱ्यो, के हुन्छ कस्तो हुन्छ भनिरहेको भएर चाहिँ आज मैले तपाईँहरूको कमेन्टलाई लिएर थोरै कुराहरू गरेँ। म आफूले नजानेको, आफूले नबुझेको, आफूले थाहा नपाएको कुरा तपाईँहरूलाई हावा कुरा त म गर्दिनँ, आशा त देखाउँदिनँ। तपाईँहरू सिर्फ मैले तपाईँहरूलाई दिन सक्ने भनेको सल्लाह सुझाव मात्रै हो। मैले जे भने अघि त्यही कुराहरू चाहिँ कन्फर्म गरेर जानु होला। काम त कामै हो, दुःख दुःखै गर्नुपर्छ, दुःख नगरेसम्म हुँदैन साथीहरू। हुन त हामी दुःखै गर्न जान लाग्यो, पैसा कमाउनै जान लाग्यो होइन, दुःख गरिसकेपछि मात्रै अरूले पैसा दिने हो, कमाउन जान लाग्यो हो, तर काम अनुसारमा दाम चाहिँ पाउनु पर्यो। त्यो कुराहरू चाहिँ कन्फर्म फिक्स कुरा गरेर जानु होला है त। अनि तपाईँहरूलाई जाने बेलामा नेपालदेखि लागत कति भन्या होला होइन, लागत अनुसारको दाम पनि हुनु पर्यो होइन, तोकेर गएको बेसिक स्यालेरी पाउनु पर्यो अरूभन्दा पनि होइन। अनि त्यहाँ गएर भने जस्तो काम पाएन, केही गरी अब त्यहाँ गएर काम दिएन, जस्तै यहाँ रोमानियामा कस्तो भइरहेछ भने मान्छेहरू लिएर आयो, ल्याइसकेपछि होस्टेलमा लगेर थान्काउने हो, त्यस्तो चाहिँ नहोस्। त्यस्तो भयो भने केही गरी हामी नेपालमा डिपोर्ट भयो भने चाहिँ त्यस्तो अवस्थामा हाम्रो जति यहाँ लगानी तिरेर गएको छ, लागत तिरेर गएको छ, त्यो पैसा चाहिँ हामीलाई रिटर्न पाउनुपर्छ। त्यो कुराहरू चाहिँ क्लियर गरेर जानु होला, कन्फर्म कुरा गरेर जानु होला साथीहरू है। यति कुरा चाहिँ भन्न सक्छु म। अरू कुरा त त्यहाँको बारेमा मलाई थाहा छैन, त्यहाँको बारेमा थाहा नभएको कुरा त मैले त्यतिकै गर्ने कुरा भएन तपाईँहरूलाई होइन। अब तपाईँहरूले फेरि कतिपयले भन्ला कि बसेको चाहिँ एक ठाउँमा, भिडियो बनाउने चाहिँ अर्को कन्ट्रीमा भन्ने पनि होला, कतिले पहिला पनि भनिसकेको छ मलाई होइन। त्यही भएर मैले तपाईँहरूलाई आशा देखाउँदिनँ कि, आशा देखाउँदिनँ होइन। मैले तपाईँहरूले त पत्याउला कि मैले अस्ट्रियामा चाहिँ ल यति कमाउँछ अरे, 1 लाख कमाउँछ अरे, 1.5 लाख कमाउँछ अरे, 2-3 लाख कमाउँछ अरे भन्दैला मैले होइन। तपाईँहरूले त्यो कुरा पनि पत्याइदेला अरे। लास्टमा तपाईँहरू त्यहाँ गइसकेपछि मैले भने जस्तो कमाएँ, मैले भने जस्तो ड्युटी our, salary भएन भने चाहिँ तपाईँहरूले नै भन्ने हो नि त फेरि मलाई, यो मान्छे त फटा रहेछ, यो मान्छेले हावा गफ गरे रहेछ भन्छ नि त। त्यही भएर मैले तपाईँहरूले हावा गफ गर्न मिल्दैन, आफूले जे थाहा छ, जस्तो थाहा छ त्यो कुराहरू मात्रै गर्ने हो है साथीहरू। ल, यति भन्दै आजको लागि छुट्टिन्छु। पक्कै पनि सर्बियाको बारेमा तपाईँहरू जतिजनाले भिसा लाएर बसिराख्नु भएको छ, तपाईँहरू राम्रोसँग बुझेर जानु होला। भिसा लागेको रहेछ तपाईँहरूलाई, मेरो तर्फबाट एकदम बधाई, कङ्ग्रेचुलेसन है, राम्रोसँग जानु होला।
त्यहाँ गइसकेपछि पनि के कस्तो काम पायो त्यो कुराहरू पनि यसो मिल्यो भने मेरो भिडियोहरूमा आएर कुराहरू सेयर गर्नु होला होइन, भिडियो हेर्दै गर्नु होला, कन्ट्याक्टमा रहिरहनु होला। केही तपाईँहरूको गुनासोहरू छ भने म यसरी नै भिडियो मार्फत नै फेरि तपाईँहरूको गुनासो पोखाइदिनेछु यसरी नै भिडियोमा होइन। अब तपाईँहरूले नै कमेन्ट नगरे त मैले कसरी भिडियो बनाउनु त होइन। मैले अहिले भिडियोहरू बनाउनेको कारण पनि त्यही छ कि तपाईँहरूको कमेन्टको आधारमा नै भिडियोहरू बनाइरहेको हुन्छु होइन। तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ, जे कमेन्ट गर्नुहुन्छ, त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएर आफूले बुझेको जानेको कुराहरू थोरै भए पनि सेयर गरिरहेको हुन्छु। त्यसैले जे छ जस्तो छ, जस्तो लाग्यो, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि कमेन्ट गर्नु होला। त्यो तपाईँहरूले जस्तो कमेन्ट गर्छ त्यस्तो त्यो कमेन्ट चाहिँ मैले सहर्ष स्वीकार्नेछु साथीहरू। 100मा एक दुईजना साथीहरूले चाहिँ नराम्रो कमेन्टहरू पनि गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ होइन। त्यो पनि मैले पचाउन सक्ने भइसकेको छु। अब यो सामाजिक सञ्जाल प्रयोग गरिसकेपछि कतिले गाली पनि गर्दो रहेछन्, कतिले ताली पनि दिँदो रहेछन् होइन। त्यही भएर चाहिँ यो कुराहरूलाई पनि मैले पचाउन सक्ने भइसकेको छु। त्यही छ, तपाईँहरूले पनि जे जस्तो लाग्छ र त्यो कुराहरूको कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। के कस्तो लाग्छ त्यो जस्तोको तस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। यदि यो भिडियो हेरेर तपाईँहरू जो कोही पनि सर्बिया पुग्नुभयो भने त्यहाँको सर्बियाको बारेमा पनि मलाई केही कुराहरू सेयर गर्नु होला। तपाईँहरूले के काम पायो, कस्तो काम पायो, कति स्यालेरी, कति ड्युटी our होइन, खाना बस्नको फेसिलिटीहरू के कस्तो दिँदो रहेछ, त्यो कुराहरू पनि मलाई भन्नु होला। म यसरी नै भिडियो मार्फत जतिजना सर्बिया जाने साथीहरू हुनुहुन्छ उहाँहरू सामु सेयर गर्नेछु होइन। किनभने सर्बिया पनि धेरै मान्छेहरू गइरहेछ क्या, सर्बिया, अस्ट्रिया होइन, रोमानिया, अनि अरू पोल्यान्डतिर पनि एप्लाई गरेको छ कतिले होइन। अनि स्लोभाकिया भन्ने ठाउँ, अनि ग्रिसतिर पनि जाँदो रहेछ अहिले त होइन। त्यही भएर धेरै मान्छेहरू युरोप कन्ट्रीमा धेरै गइरहेछ। अब जो मान्छे जहाँ जहाँ गए पनि सुरु सुरुमा त नयाँ हो, केही पनि थाहा हुँदैन। त्यही भएर उहाँहरूले पनि बुझ्न चाहेको नि त होइन, बुझ्न चाहेको यो ठाउँ चाहिँ कस्तो होला, के होला, कस्तो नयाँ ठाउँ जान लागेको छु, यत्रो लगानी गरेर गइरहेको छु, भोलिको दिनमा काम पाएन भने, स्यालेरी पाएन भने त्यहाँ गएर डुब्ने हो कि भन्ने धेरै तनाव हुन्छ नि त होइन। त्यही भएर चाहिँ बुझ्न चाहेको होला तपाईँहरूले सर्बियाको बारेमा, तर मलाई थाहा नभएको कारणले मैले त्यो त्यहाँको बारेमा भनिनँ। सिर्फ तपाईँहरूले थोरै सल्लाह सुझाव मात्रै दिएँ साथीहरू। त्यही छ साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्छु। यो भिडियो हेरेर सर्बिया पुग्नुभयो भने मेरो भिडियोहरूमा आएर कन्ट्याक्ट गर्नुहोला, त्यहाँको बारेमा केही कुराहरू सेयर गर्नुहोला। फेरि यसरी नै म भिडियो मार्फत तपाईँहरूलाई जतिजना सर्बिया जाने सोचमा प्लानमा भएको साथीहरूलाई पनि म यो यसरी नै भिडियो बनाएर सेयर गर्नेछु भन्दै आजको लागि छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो जस्तो तस्तै भनिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.